कस्तो भइरहेछ त आजको 40 डिग्री एडिलेडको? लास्ट गाह्रो है। चितवनमा हुर्केर अब 21 वर्षसम्म नेपालमै बसियो। गर्मी भयो भन्दा पनि नाटक पारे जस्तो हुन्छ फेरि। 40 डिग्रीमै हुर्क्या हो, तर धेरै वर्ष त्यो नबस्ने बानी भएको भएर चाहिँ गाह्रो हुने रहेछ। अब त्यो नेपालमा गएर भन्यो भने चाहिँ फेरि ए नाटक पारे, लम्बा लम्बा पात क्याए भने जस्तो कहानी हुन्छ होइन। तर साँच्चै गर्मी हुन्छ के, लास्टै गर्मी हुन्छ भने। है, म त पाकेँ यार आज त। गाडीभित्र 45 देखाइरहेछ अझै पनि होइन। ओ my God, गाडीभित्र अझ तातो के, तातेर के temperature.
It's going to take more than a frozen water bottle to get around what's expected to be a triple-digit temperature day.
Just so hot.
Don't let the number on the thermometer fool you. Today is a day for the shade.
सबभन्दा अलिक गतिलो भनेको यही कार हो। कारमा झ्याल ढोका लाउने अनि त्यसपछि झ्याप्प लाएर गीत सुन्ने, घुम्या घुमे। बच्चा भएको मान्छेले चाहिँ बढी रिलेट गर्न सक्छ यो चाहिँ होइन। जस्तो अब स्कुल हुँदाखेरि त स्कुल जान्छ होइन, अब स्कुलबाट बिदा स्कुल होलिडे हुँदाखेरि अब यो क्रिसमस न्यु इयरको समर ब्रेक हुँदाखेरि चाहिँ यति गाह्रो हुन्छ। अब यो स्पेसली बाहिर गर्मी छ नि त आज होइन। अब बच्चालाई अब कि चाहिँ स्क्रिनमा छोडिदिनु पर्यो, टिभी र आइप्याडमा, अब के भने चाहिँ उसँग इङ्गेज भएर केही गर्न पर्यो। यस्तो च्यालेन्जिङ छ नि यो कुरा होइन। अब
Oh yes. Today. यता यहाँ लेगो बिल्डिङ भइरहेको त्यहाँ उता तल यो पिस चाहियो है। अनि बिल्डिङ रियल बोट वाटरमा हुन्छ। अहिले म यो मेरो लास्ट ब्याग हो, यो चाहिँ क्रिमिनल छ यहाँ। I wish you guys can feel it, but it's so smooth के, वाटर त फ्लोट गर्ने जस्तो छ क्या।
अनि अब दिउँसो चाहिँ ड्रइङ गऱ्यौँ हामीले होइन, ड्रइङको कम्पिटिसन गर्दैछौँ।
ल thank you. आज म चाहिँ यहाँ आज एकछिन क्यामेरा मैले होल्ड गरिरहेको छु आज। ल see you next time.
अनि त्यो भ्याएपछि अब वेस्टफिल्ड गयौँ। वेस्टफिल्ड गएर एकछिन खाजासाजा खायो अनि खेल्यो। अनि अब त्यसपछि त घर आउनु पऱ्यो, फेरि घर आउनु पऱ्यो। अनि घर आउँदाखेरि अब कि त स्क्रिनै हो अब कि चाहिँ उसँग इङ्गेज भएर अनि केही गर्न पऱ्यो। अब हाम्रो जमानामा चाहिँ बाहिर धेरै गयो भनेर गाली गर्नुहुन्थ्यो होइन, आमा बुवाले चाहिँ घरमै बस्दैन घरमै बस्दैन भनेर होइन। अहिले चाहिँ अब बाहिर जाम न यार, बाहिर जाम न यार, यो आइप्याड नहेरौँ बाहिर जाम, यति स्ट्रगल हुन्छ नि बाहिर जानको लागि। अब यो घाम छ, बाहिर लाने कुरो पनि भएन 40 डिग्रीमा। अनि आजको हाम्रो चाहिँ दिन चाहिँ घाम भए पनि हामीले चाहिँ सकेसम्म प्रोडक्टिभ बनाउने कोसिस गरिरहेछौँ। रेकर्ड गरे
Recording. I pressed it.
Hey recording, bye bye. मैले मेरो मेन एनाउन्समेन्ट चाहिँ गर्न बाँकी छ क्या यो भिडियोको। एउटा कुरा, एउटा सरप्राइज छ क्या आजको भिडियोमा होइन। I'm gonna reveal that later. लाइफमा चाहिँ टक्क कहिलेकाहीँ पज एन्ड रिफ्लेक्ट है, it's very important. लाइफमा चाहिँ कहिलेकाहीँ चाहिँ हामी टक्क रोकेर होइन, टक्क आफूले के गरिरहेको छु, के भइरहेछ लाइफमा, एकदम एकदम क्रुसियल हो क्या यो कुरा। अनि टक्क होइन एक्लै बसेको बेलामा सोच्ने क्या, म चाहिँ गरि नै रहेको हुन्छु होइन। अब कहिले चाहिँ फेरि ओभर थिङ्कर पनि भन्न सक्छ होइन, तर I reflect a lot. अब फिल्म मेकिङको मैले उ गरिरहेको छु, पढिरहेको छु होइन बुकहरू, अनि कसरी कन्टेन्टहरू पहिला क्रिएट हुन्थ्यो त्यस्तो कुराहरू मैले चाहिँ टाइम पासको लागि गरिरहेको हुन्छु क्या। अब मेरो त्यति धेरै साथीहरू छैन, त्यस्तो ह्याङआउट धेरै गरेर भेट्ने बानी छैन आजकल चाहिँ। अनि त्यो कुराहरूले गर्दा मलाई चाहिँ त्यो हल्का बुढो भयो, धेरै बुढो त भएको छैन नि त। त्यही भएर 2025लाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ अब भिडियोको कुराहरूमा पनि धेरै भिडियोहरू बनाएँ मैले। अब अहिले रिसेन्टली चाहिँ मेरो डकुमेन्ट्री फिल्म मेकिङमा मेरो बढी इन्ट्रेस्ट भएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो खालको स्टोरीहरू देखाउन इन्ट्रेस्ट भएको हुनाले म त्यस्तो अब खोजिरहेको हुन्छु क्या। अनि अब टाइम हुँदैन, अब काम यताउता हबीको रूपमा गरिरहेको भएर चाहिँ अब कति कुराहरू गर्न मन छ होइन, भित्रैबाट गर्न मन छ। अब कहिलेकाहीँ राइट मान्छेहरू भेट्दैन, कहिलेकाहीँ राइट स्टोरीहरू भेट्दैन, कहिलेकाहीँ आफू राइट मुडमा हुन्न नि त अब होइन। यो कुराहरू कस्तो कति कुराहरू हुन्छ क्या। अब त्यो बनाएर चाहिँ भिडियोहरू देखाउन पाएँ, अरू मान्छेको चाहिँ डकुमेन्ट्री बनाएर मलाई देखाउन पाएँ, मलाई एकदम ह्याप्पी फिल हुन्छ क्या त्यस्तो गर्दाखेरि। अहिले चाहिँ मेरो रिसेन्टली मेरो फोकस भनेको त्यस्तो कुराहरूमा भएको छ। तर ओभरअल हेर्दाखेरि चाहिँ निकै नै प्रोडक्टिभ भएको छ 2025, निकै नै धेरै कुराहरू एचिभ गरेको छ। फ्यामिलीको तर्फबाट पनि, मेरो पर्सनल लाइफ प्रोफेसनल लाइफमा पनि मेरो धेरै डेभलपमेन्टहरू भएको छ। अनि मेरो 2025 भनेको चाहिँ I think एउटा राम्रो माइलस्टोन हो लाइफको होइन। अनि यो चाहिँ मैले कन्टिन्यू गर्नुपर्छ अब। प्लिज है कमेन्ट डाउन गरिदिनु, कमेन्ट डाउन बिलो, अनि let me know what you think.
अनि 10वटा पिस छ है बाँकी, 10वटा पिस अनि मैले भ्याउँछु है।
हामीले के भइरहेछ हाम्रो वरिपरि, हामी कस्तो अवस्थामा छौँ, अनि हामी अब मेरो प्लान के हो अगाडि बढ्नको लागि होइन। अब मेरो के के कुराहरू सक्सेस भयो, के के कुराहरू भएन, अनि एउटा चाहिँ त्यो जो समहाउ एउटा चेकलिस्ट हुन्छ नि दिमागमा चाहिँ बनाउनु पर्ने रहेछ। अनि यो अब सधैँ अब लाइफमा त्यो लाइफ त अब लाइफमा प्लान कुराहरू चाहिँ धेरै हुँदैन, अनप्लान्डै हुन्छ नि त जर्नी होइन। अब त्यो यस्तो गराउँछु भनेर पनि कहिलेकाहीँ सबै कुराहरू चाहिँ अब लाइफमा गराउन सकिँदैन होइन। सोचेको कुराहरू कति पुरा हुँदैन, त्यो कुराहरू चाहिँ किन भयो, के कारणले भयो होइन। अब त्यो कुराहरूले चाहिँ तपाईँले के सिक्नुभयो, भोलि बिहान त्यो भएको कुराहरूले गर्दा तपाईँलाई अब आउने दिनमा चाहिँ तपाईँले कसरी आफूले आफूलाई प्रिपेयर गर्नुहुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ म सोचिरहेको हुन्छु। अनि मजा लाग्छ क्या मलाई, एकदम रमाइलो लाग्छ।
अब म वाटर फिल गर्छु है त्यहाँ पानीमा टेस्ट गर्न। अर्को त्यहाँ चोर छ त्यहाँ, मैले अब म पानी फिल गर्छु अनि म बाबालाई बोलाउँछु। बाथटब अहिले लो छ, अझै फिल अप गरिरहेको छ। सो साउन्ड here गऱ्यो भने त्यो मैले सावर र ऊ ट्याप अन गरिरहेको छु, बाटा फिलिङ भइरह। फ्रन्ट पुलिस त्यहाँ सबै त्यहाँ खतरा छ। म अब देखाउँछु। मोमेन्ट अफ ट्रुथ। ल सानो बोट, मोमेन्ट अफ ट्रुथ के, सानो बोट ऊ भयो, सानो बोट फ्लोट गरिरहेको छ, तर पानीले रकम हो त्यहाँ फ्लोट भइरहेको।
म फेरि भन।
ठुलो बोट हेरौँ त, यता राख, फ्लोट भइरहेको।
नाइस सक्सेस,
सक्सेस के। अब मैले
गुड जब है। ल ओके, ल success. Okay, on that note
Guys, if you ल if you want more of this, I can make more Lego. Comment down below, but we need money first. So subscribe, tell everyone in your family to subscribe. Then I will start making this.
एउटा सरप्राइज छ भनेको थिएँ होइन। I'm gonna reveal that now. Jason, you wanna do it?
Yeah, 3, 2, you see, 1, 0.
Okay, sit down. Okay guys, अहिले चाहिँ यो हामीले यही क्यामेराबाट सुट गरिरहेको छौँ है। अहिले यो आजको हाम्रो यो अहिले यो बोलेको चाहिँ यो क्यामेराबाट सुट गरिरहेको छौँ। मैले चाहिँ यो भ्लगको जर्नी अब राम्रो गराउने भनेर चाहिँ मैले यो ओज्मो पकेट 3, ओज्मो पकेट 4 आउँदैछ भन्ने हल्ला छ बजारमा, तर I couldn't wait any more, किन भन्दा मलाई अहिले नै चाहियो यो होइन।
ल
अनि त्यही भएर चाहिँ मैले यो लिएको छु। अहिले you guys are watching me through this Osmo Pocket 3। It's a pretty little camera, it's pretty amazing है। मैले अब मेरो फर्स्ट टाइम आज युज गरे हो, म मेरो रिभ्यू दिउँला अब कस्तो लाग्छ होइन।
राम्रो क्वालिटी छ भने चाहिँ कमेन्ट डाउन बिलो। मैले चाहिँ अमेजिङ पकेट 3 भन्छु।
अनि जेसनले चाहिँ राम्रो लागेर चाहिँ छोरोले चाहिँ के भन्छ भने, यो ओज्मो पकेट 3 होइन बाबा, यो चाहिँ अमेजिङ पकेट 3 हो, we have to rename this भनेर भने चाहिँ मैले चाहिँ उसको अगाडि चाहिँ मैले अमेजिङ पकेट 3 भन्छु होइन। अनबक्स चाहिँ जेसनले गरे हो, तर अनबक्स गरेर मैले हातमा लिँदाखेरि चाहिँ I couldn't believe के लिटरली यत्रो छ भने क्यामेरा है। ल गाइज, अब यो भिडियो चाहिँ अब लामै भयो जस्तो लाग्यो मलाई, तर हामी यो जे क्रिसमस आइरहेछ, सबैजनालाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु। अनि नयाँ वर्ष पनि आउँदैछ, त्यसको पनि अग्रिम शुभकामना। किड्सहरू छ भने रमाइलो रमाइलो इभेन्टहरू भइरहेको रहेछ, बच्चाहरू लिएर बाहिर जानुहोस्, घुम्नुहोस्। अब बिदा छ भने चाहिँ टाइम बिताउनुहोस् है। आफूसँग जे छ त्यसमा ह्याप्पी भएर रमाइलो गर्नुपर्ने रहेछ जिन्दगीमा। मैले सिकेको त्यही हो, कम्प्लेन भन्दा पनि बढी चाहिँ के भन्छ कम्प्लिमेन्ट दिनुपर्ने रहेछ अनि एप्रिसिएसन बढी गर्नुपर्ने रहेछ। त्यो कुराहरूले चाहिँ सबै कुराहरू पैसाले किन्न पनि सकिन्छ धेरै कुराहरू, तर मान्छे कमाउनलाई चाहिँ दुःखले मात्रै हुँदैन रहेछ। मान्छे कमाउनलाई चाहिँ धेरै कुरा मिल्नुपर्ने रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो यो हेरेर प्लिज मलाई कमेन्ट गरिदिनु होला। केही सुझावहरू छ भने सुझावहरू युट्युबमै गरिदिनु होला है। यसको लागि चाहिँ अहिलेसम्मको यात्रामा जोडिनु भएकोमा चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, see you in the next one.